संसारलाई बदल्नु छ, तर सुरु भने स्वयं आफूबाट गर्नु छ। नमस्ते। मनोक्रान्ति। मनोक्रान्ति आकाश हो, अतः यहाँ कुनै घेरा, यहाँ कुनै सीमा हद छँदै छैन। त्यसकारण संसारका सबै राम्रा कुरा, सबै राम्रा कुरा, पुनः सबै राम्रा कुरा मनोक्रान्ति दर्शनभित्र अटाइन्छ। अनि नराम्रा कुरा हो, त्यो पनि मनोक्रान्ति दर्शन बाहिर छैन, हुँदैन। नराम्रो कुरालाई सदुपयोग गर्ने मनोक्रान्तिको निर्देश छ। याद राख्नुहोस् यसलाई। राम्रो कुरा जहाँबाट आए पनि सिधै स्वीकार्य छ, स्वीकार्य हुन सक्छ। र नराम्रो कुरालाई भने सदुपयोग गर्न सकिन्छ। अतः मनोक्रान्तिले कुनै पनि कुराबाट भाग्न बच्न सिकाउँदैन, बरु त्यसको सन्देश ठम्याउने कला एवं विज्ञानको निर्देशन गर्दछ। भनौँ तपाईलाई रोगै लागेको भए तापनि, रोग क्यान्सर होस् या एड्स होस् या कुनै, त्यसबाट बच्नु अगाडि त्यसको सन्देश खोज्नु मनोक्रान्तिको दर्शन हो, दार्शनिक पक्ष हो। याद राख्नुहोस्, रोग लाग्छ, रोगबाट मुक्ति पाइन्छ, तर मान्छे जस्ताको तस्तै पुरानो जिन्दगी बाँच्न बाध्य हुन्छ। अतः रोग लाग्न अगाडि पनि उसको जीवनमा कमी कमजोरी, बेइमानी, बेवकुफी थियो र त परिणाम स्वरूप रोग लागेको हो। अब रोग निको भयो त के भयो? ऊ पुरानै जिन्दगीमा फेरि फर्कन्छ, त्यही खान्छ, त्यही बाँच्छ, त्यस्तै त्यस्तै सबै, र रोग पनि चोला फेरेर फेरि फेरि पुनः पुनः आगमन हुन्छ उसको जीवनमा। अतः सवाल रोगबाट बच्नु होइन, सवाल जिन्दगीलाई बदल्नु हो। रोग भएका मान्छेलाई रोगबाट मुक्ति पाउनु ठूलो कुरा हुन्छ, तर रोग नभुन्जेलसम्म यही मान्छेले जथाभावी बाँचेर रोग ल्याएको होइन त। Can you imagine it? रोग नलागुन्जेल जे जे मन लाग्यो त्यही त्यही गर्यो, परिणाम रोग आयो। अब त्यही रोगबाट मुक्ति पाउनको लागि मानव स्वस्थ भएपछि के के नहोला जस्तो लाग्छ उसलाई, त्यो रोगबाट मुक्त पाउन दिन रात छटपटिन्छ ऊ, लालायित हुन्छ ऊ। रोगबाट निको हुन पनि सक्छ, नहुन पनि सक्छ। भएर पनि के हुने हो र? किन भन्नाले जिन्दगी त त्यही पुरानो पुरानो बाँच्नु पर्ने हो भने। त्यसकारण जिन्दगी बदल्नु यो हो मर्म। त्यसैले नकारात्मक घटना मेटाउनु पर्दैन जिन्दगीबाट, चाहे राष्ट्रको रोग होस् या विश्वको रोग होस् या शरीरलाई लाग्ने मनलाई लाग्ने रोग होस्, यो जम्मै रोगको एउटा सन्देश छ। त्यसकारण रोगबाट मुक्ति होइन, राष्ट्रको समस्याको समाधान होइन, त्यसको सन्देश के हो बुझ्नुपर्छ यसैलाई। किन भन्नाले एउटा समाधान हुँदै गर्दा अर्को समस्या पलाइसकेको हुन्छ। अतः यस समाधानको कुनै तुक हुँदैन, टुकै छैन। संसार बडो विचित्र छ। मान्छेले आफ्नो जीवनको सम्पूर्ण समस्याबाट बाहिर निस्कनकै लागि विज्ञानको आविष्कार गर्यो पछिल्लो समयमा आएर। त्योभन्दा पहिला मान्छेले अध्यात्म र कलाको आविष्कार गरेका थिए। याद राख्नुहोस्, अध्यात्म र कला अनि विज्ञान, यी तिनैवटा कुरा मान्छेले आफ्नो जीवनको पीडाबाट मुक्त हुनको लागि प्रयोग गर्ने साधन हुन्। एकचोटि विचार गर्नुहोस् त, मान्छे दुखी हुन्छन्, पीडित हुन्छन्, छटपटाउँछन् अनि सिनेमा हेरेर, कलाकारको नाटक हेरेर आफ्नो दुःख मेटाउन खोज्छ। ऊ कुनै कलाकारको गीत सुनेर आफ्नो पीडा मेटाउन खोज्छ। तर यो पनि त सत्य हो कि कतिपय कलाकार रक्सी खाएर मरेका छन्, कतिपय कलाकार स्म्याकमा बितेका छन्, कतिपय कलाकार दुनियाँको अगाडि हाँसेर पनि आफ्नो घरमा परिवारलाई हँसाउन नसकी आफै पीडित भई सिद्धिएका छन्। याद राख्नुहोस्, त्यो पैसो जुन हामी दिन रात चिन्तन गरेर, मेहनत गरेर या गर्नु गरेर नगर्नु गरेर पनि कमाउन पछि पर्दैन र त्यही पैसो दुःख भइसकेपछि हामी अलिकति कलामा खर्च गरेर सुख खोज्छौँ, तर त्यो कला दिन रात आफ्नो जीवनमा पाएका कलाकारहरूमा पनि त्यो कलाले सुख दिएको देख्दैनौँ हामीहरू। अतः पैसो हुने मान्छेले कलाबाट दुःख बिर्सन खोज्छ, तर कलाकै सागरमा डुबेकाहरू त्यो कलाले नपुगेर आत्महत्या गरेका कैयन उदाहरणहरू छन्। त्यस्तै विज्ञानको कुरा हामी के खोज्छौँ कि सुख सुविधा राजा महाराजाको जस्तै होस् हाम्रो जीवनमा अनि धन्य हुन्छौँ हाम्रो जीवन। धेरैको चाह यही हुन्छ, राजा महाराजाले जस्तै खान पाऊँ, राजा महाराजाले जस्तै मोज उडाउन पाऊँ। विज्ञानको विकास सँगसँगै राजा महाराजाले जस्तै धेरै सुविधा मान्छेले पाएका पनि छन्। तर जति जति सुविधा बढ्दै गयो, विज्ञान र प्रविधिको कारणले गर्दा जति जति सुख सुविधा बढ्दै गयो, तर मान्छे कहिले पनि मानसिक रूपमा सन्तुष्ट हुन सकेन। मान्छे कहिले पनि मानसिक रूपमा स्वस्थ हुन सकेन, शान्त हुन सकेन। हामीले देखिरहेका छौँ, बाहिरबाट हामी मिनेट मिनेटमा धनी हुँदैछौँ, भित्रबाट हामी मिनेट मिनेटमा खोक्रो हुँदैछौँ। त्यो राजा माइदासको कथा पुनः एकपल्ट याद गर्नुहोस्। सुनको सिक्का गन्ने खुब शौक थियो उनलाई। भगवानले वरदान दिए, तथास्तु, जहाँ छोए पनि सुन होस्। ऊ सबै ठाउँमा छुन्छन्, खुसी हुन्छन्। त्यसपछि उनले आफ्नो छोरीलाई छुन्छन्, छोरी सुन हुन्छन्, खानालाई छुन्छन्, खाना सुन हुन्छन्, सबै कुरा सुन हुन्छन्। अब जहाँ छोए पनि सुनै हुन्छ। सडकलाई छुन्छ, सडक सुन, पानीलाई छुन्छ, पानी सुन। Can you imagine it? Raja Midas जसले जहाँ जहाँ छोयो सुनै सुन बन्दै थियो। ऊ मिनेट मिनेटमा धनी हुँदै थियो। किन भन्नाले जहाँ छोयो त्यहीँ सुन भएपछि धनी भएन। ऊ मिनेट मिनेटबाट उनको धन बढ्दै थियो। तर यो बाहिरको कुरा हो। ऊ बाहिर मिनेट मिनेटमा धनी हुँदै थियो, तर उसको अन्तर्जगतमा ऊ मिनेट मिनेटमा दरिद्र पीडित हुँदै थियो। किन भन्नाले जसलाई छोए त्यो जम्मै सुन भएपछि खाने के, आफ्नो प्रेम जसलाई चाहिँ प्रस्तुत गर्नुपर्ने हो त्यो मान्छे पनि सुनकै हो, उनले के बुझ्ने? यसरी सुन मात्रै सबै कुरा होइन भन्ने कुरा सुनै सुन पाएपछि बल्ल थाहा भयो उसलाई। अझै पनि राजा माइदासलाई बुझ्नुहोस्, हामी साना ठुला राजा माइदासै हौँ। किन भन्नाले हामीले पनि मिनेट मिनेटमा कमाइरहेका छौँ। मिनेट मिनेटमा आज हामी जुन ब्याङ्क ब्यालेन्समा हुन्छौँ, अर्को साल अर्कै हुन्छ, अर्को साल अर्कै हुन्छ। बाहिरबाट हामी मिनेट मिनेट धनी हुँदैछौँ धेरै मान्छे, तर साथै मिनेट मिनेटमा गरिब हुँदैछौँ हामीहरू भित्रबाट। हामीले जहाँ छोए पनि पैसो त बनाउन सक्छौँ, तर मनको घाउ, मनको चोट, यो पीडा, यो जलन, यो ईर्ष्या, यो द्वेष, यो अहंकार त्यो मेटाउनै सकेका हुँदैनौँ। अतः राजा माइदास जस्तै मिनेट मिनेटमा बाहिरबाट धनी र भित्रबाट दरिद्र, त्यस्तै छौँ हामी सबै मान्छे। किन भन्नाले साइन्स र टेक्नोलोजीको कारणले गर्दा हामी जम्मैलाई राजा माइदास बनाइदियो।
हामी धनी हुँदैछौँ, हाम्रो युग धनी हुँदैछ। हेर्नुहोस् त, हिजो एउटा घडी लाउनलाई कति गाह्रो थियो, आज घडी 40-50 रुपियाँमा पनि पाउने भयो। मिनेट मिनेटमा टेक्नोलोजीको विकास हुँदैछ। यो टेक्नोलोजीकै कारणले गर्दा पनि मिनेट मिनेटमा हामी उन्नति गरिरहेका छौँ, सामूहिक उन्नति। तर शान्ति, आनन्द, प्रेम, चैन कहीँ पनि छैन। सित्तैमा पाउने निद्राको पनि दुर्लभ भइसकेको छ। Can you imagine it? त्यसकारण मान्छेले सोचे जस्तो विज्ञानको विकासबाट मान्छेको सबै दुःख व्यथा समाप्त हुन्छ, यो झुट साबित भयो। जसरी मैले भने कलाको विकासबाट हामी के सोच्छौँ भन्नाले त्यो कलाको प्रयोगबाट दुःख बिर्सन सकिन्छ, तर त्यही कलाको सम्राटहरू दुखी भएर रक्सी पिउन जान्छन्। Can you imagine it? न कलाले मान्छेलाई तारेको देखिन्छ, न विज्ञानको विकासले, सम्पत्तिको प्रभावले मान्छेको पीडालाई मेटेको देखिन्छ। रह्यो कुरा अध्यात्मको, धर्मको। जब मान्छे कलाबाट तृप्त हुँदैनन्, जब मान्छे तृप्त हुँदैनन् विज्ञानबाट, सम्पत्तिबाट, धनबाट पाएका सबै कुरा निरस निरस हुन थाल्छ। कति मान्छे नपाएर रोइरहेका देख्छौँ हामीहरू, र कति मान्छे पाएर रोइरहेका देख्छौँ हामीहरू। यो कहिले नभरिने घाउ बनेको जीवन हाम्रो। अतः यही छटपटाहटबाट एउटा अर्को खोज पनि, अर्को यात्रा पनि मान्छेले गर्छन्। त्यो भनेको आध्यात्मिकता हो।